तपाईहरु सबैलाई परमेश्वरको भवनमा स्वागत छ। गेतसमनी एयरपोर्ट चर्च परिवार तपाईलाई स्वागत गर्दछ। आजको वचनको शीर्षक रहेको छ सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिनपर्छ। र गत हप्तामा मैले तपाईहरुलाई पुराना जो दुष्ट आत्माले गरेका काम कुराहरूलाई हामीले सम्झिन हुँदैन, अब पछाडि फर्केर हेर्न हुँदैन भनेर चाहिँ मैले वचनबाट सिकाएको थिएँ। तर आज अब 2019 साल नयाँ वर्षलाई चाहिँ कसरी हामीले लिएर जाने भन्ने कुराहरू सम्बन्धी चाहिँ पवित्र बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको कुरा चाहिँ हामीले सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिँदै जान पर्छ भनेर चाहिँ आजको वचनले भन्छ। र आजको वचन मैले अघि नै भनिसकेको छु, पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदबाट म पढेर सुनाउँदछु। सायद तपाईहरूले पाइसक्नुभयो होला। सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। र पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई सबै परिस्थितिमा हामीले धन्यवाद दिन सक्नुपर्छ भनेर चाहिँ बताएको छ। र प्रभु येशूले यसो पनि भन्नुभयो, तिमीहरू संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर ढाडस गर मैले संसारलाई जितेको छु। र 2019 यो नयाँ वर्षमा पनि तपाईलाई केही न केही समस्या पर्छ, मलाई केही न केही समस्या पर्छ। तपाईँ र मैले विभिन्न प्रकारको समस्यालाई हामीले सामना गर्दै जान्छौँ, त्यसमा दुविधा छँदै छैन। तर हामीले सबै परिस्थितिमा जे जे समस्या पर्छ ती परिस्थितिहरूलाई पनि प्रभुलाई धन्यवाद दिँदै गयौँ भने हामी विजय हुन्छौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र हामीले विजय जीवन, विजय ईसाई जीवन लिएर जानुको लागि चाहिँ पवित्र बाइबल धर्मशास्त्रको सिद्धान्त चाहिँ हामीले सबै परिस्थितिमा धन्यवाद दिन सक्नुपर्छ। हामीले एफिसीको पुस्तक 5 अध्यायको 20 पदलाई हेऱ्यौँ भने पावल प्रेरित मार्फत पवित्र आत्मा परमेश्वरले एफिसीको पुस्तक अर्थात् एफिसीको पुस्तक दिनुभयो। र एफिसीको पुस्तक 5 अध्यायको 20 पद जब पावल प्रेरितले लेख्दै हुनुहुन्थ्यो, त्यस समय पावल प्रेरित रोमको जेलमा हुनुहुन्थ्यो। अब पावल प्रेरितलाई केही समय पछाडि उहाँलाई मृत्युदण्ड दिनको लागि सरकारले रोमी साम्राज्यको सरकारले गइरहेको थियो, उहाँ मर्नको लागि गइराख्नु भएको थियो। तर त्यस समय परमेश्वरले यो कलम समात भन्नुभयो, उहाँले समात्नुभयो र एफिसीको मण्डलीको लागि उहाँले पत्र लेख्नुभयो। लेख्दाखेरि उहाँले के लेखिराख्नु भएको छ भने सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो भनेर चाहिँ उहाँले लेख्नुभयो। यो खण्डलाई पनि हामी पढ्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 20 पद, धर्मशास्त्रको यस खण्डमा पवित्र आत्माद्वारा पावल प्रेरित भन्छन्, सधैँ, हेर्नुहोस् है, सधैँ सधैँ सबै कुराहरूको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। जबकि एउटा व्यक्ति एकछिनपछि मृत्युदण्ड पाउनको लागि गइरहेको छ, तर यहाँ उहाँले भन्दै हुनुहुन्छ कि सधैँ सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। र तपाईँको र मेरो जीवनमा यो नयाँ सालमा खराब समय दुष्ट आत्माले ल्याओस् या प्रभुले असल समय ल्याउनु भएको किन नहोस्, तर हामीलाई पवित्र बाइबल धर्मशास्त्रले सिकाएको कुरा चाहिँ सबै परिस्थितिमा हामीले प्रभुलाई धन्यवाद दिन सक्नैपर्छ। तपाईँले लुकाको पुस्तक 17 अध्यायलाई पल्टाएर हेर्नुभयो भने, अहिले हामी पल्टाउँदैनौँ समय बचतको लागि म मुख्यले भन्छु, लुकाको पुस्तक 17 अध्यायमा 10 जना कुष्ठरोगीलाई प्रभु येशूले चङ्गाई गर्नुभयो। त्यो कुष्ठरोगीहरू बाहिर निक्लिएर प्रभु हामीलाई चङ्गाई गर्नुहोस् भन्दै निक्लिए। प्रभुले भन्नुभयो तिमीहरू शुद्ध भइसक्यौ, गएर पुजारीलाई भन, गवाई लिएर आऊ भनेर चाहिँ प्रभुले भन्नुभयो। त्यसमा 10 जना मध्ये 9 जना गएको गई भए, एकजना सामरी फर्केर आएर प्रभु धन्यवाद, तपाईँले मेरो जीवनमा जे गर्नुभयो भनेर चाहिँ भन्नुभयो। र त्यो अवस्थामा प्रभुले आफ्नो चेलाहरूतर्फ फर्केर भन्नुभयो, चङ्गाई भएका त 10 जना थिए, तर एकजना सामरी जसले सृष्टिकर्ता परमेश्वरलाई चिनेको छैन, त्यो व्यक्ति मात्रै फर्केर आएर धन्यवाद भन्यो, बाँकी कता गए भनेर चाहिँ उहाँले भन्नुभयो। र परमेश्वरको तरिका चाहिँ धन्यवाद हो। हामीले संसारको तरिका चाहिँ मुर्दाबाद, यी विभिन्न वादहरू हामीले सुनेर आएका छौँ प्रियहरू, तर सृष्टिकर्ता परमेश्वरको तरिका चाहिँ धन्यवाद हो। र धन्यवाद पनि हरेक परिस्थितिमा प्रभुले धन्यवाद दिनु भनेर चाहिँ सिकाउनु भएको छ। र लुकाको पुस्तक 17:18 पद मलाई पढिदिउँ नै जस्तो लाग्यो। बाँकी खण्ड तपाईँहरूले घरमा पढ्नु भए पनि प्रभुले त्यो एकजना व्यक्तिले मात्र फर्केर धन्यवाद, एकजना मात्र व्यक्ति किन फर्केर धन्यवाद दियो, अरू कता गए भनेर भन्नुभएको कुरा चाहिँ यस खण्डमा छ। लुकाको पुस्तक 17 अध्यायको 10 पदमा, अर्थात् 17 अध्यायको 17 र 18 पदमा येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्केर आएर परमेश्वरलाई धन्यवाद गर्ने अरू कोही भएन भनेर चाहिँ उहाँले यसरी प्रश्न गर्नुभयो। प्रियहरू, परमेश्वरको तरिका चाहिँ धन्यवादी हो र दुष्ट आत्माको तरिका चाहिँ विरोध गर्ने, गनगन गर्ने कुराहरू हो। र दुष्ट आत्माले जहिले पनि मेरो श्रीमानको यो स्वभाव भएन, मेरो श्रीमतीको यो स्वभाव भएन, मेरो बुवा आमाले यो प्रकारको स्वभाव गरेको मलाई मन पर्दैन, मेरो छोराछोरीहरूको यो स्वभाव मलाई मन पर्दैन भनेर सब कुराहरूमा हामीमा त्यो प्रकारको विरोध, गनगन गनगन गनगन, मेरो काममा यो प्रकारको भएन, त्यो प्रकारको भएन, मेरो गराइमा यो प्रकारको भएन, त्यो प्रकारको भएन भनेर हामीले यस प्रकारले गनगन मात्रै गरेर आएका छौँ। तर पवित्र बाइबल धर्मशास्त्रमा धन्यवादले चाहिँ परमेश्वरको महिमा गर्दछ। लुकाको पुस्तक 17:18 पदमा प्रभु येशूले भन्नुभयो, के त्यो एक व्यक्तिले मात्र परमेश्वरको महिमा गर्यो? कारण जसले धन्यवाद दिन्छ त्यो व्यक्तिले चाहिँ परमेश्वरको महिमा गरेको हुन्छ भनेर चाहिँ यहाँ भनिएको। र धन्यवाद परमेश्वरको महिमा हुन्छ, अर्थात् धन्यवाद चाहिँ परमेश्वरको महिमा हो भने गनगन चाहिँ फेरि शैतानको महिमा हो। र आज कतिजना विश्वासीहरूले, कतिजना परमेश्वरका छोराछोरीहरूले नजानेर अज्ञानतामा शैतानको दुष्ट आत्माको महिमा गरेर आइरहेको अवस्थाहरू छ। एकजना बाइबल धर्मशास्त्रीले भन्नुभयो, उहाँले बोल्दै गर्नुहुँदाखेरि अदनको बगैँचाको सर्प कसरी प्रकाशको पुस्तकमा गएर अजिङ्गर बन्यो भन्दाखेरि परमेश्वरकै छोराछोरीहरूले अज्ञानतामा गनगन गर्दा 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 त्यो सर्पलाई त्यो गनगन खुवाउँदा खुवाउँदा महिमा दिँदा दिँदा सर्प त अजिङ्गर भएछ अरे। त्यसले गर्दाखेरि प्रियहरू, हाम्रो जीवनशैली, यो नयाँ सालमा बाँच्ने जीवनशैली, नयाँ सालमा जिन्दगी लिएर जाने जीवनशैली चाहिँ धन्यवादको शैली हुनुपर्छ। जस्तो सुकै परिस्थितिमा, सधैँ भनिएको छ यहाँ, सधैँ सबै परिस्थितिमा हामीले प्रभुलाई धन्यवाद दिन सक्नैपर्छ। यदि हामीले धन्यवाद दिन सकेनौँ भने हामी गनगन गर्न सुरु गर्छौँ र गनगन गर्न जब तपाईँले थाल्नुभयो, शैतानको प्रशंसा गर्न तपाईँले थाल्नु भएको हुन्छ, मैले थालेको हुन्छु। त्यसले गर्दाखेरि पवित्र बाइबल धर्मशास्त्रले यो स्पष्ट गरेको छ, शैतानको प्रशंसा, दुष्ट आत्माको प्रशंसा भयो भने तपाईँ र मेरो जिन्दगी त्यसले बिगार्न सक्छ, तपाईँ र मेरो परिवार बिगार्न सक्छ, तपाईँ र मेरो व्यवसायलाई त्यसले खतम पार्न सक्छ। त्यसले गर्दाखेरि गनगनपना परमेश्वरको तरिका होइन। र हामीले प्रस्थानको पुस्तकतर्फतिर गएर पढ्यौँ भने हामी त्यहाँ स्पष्ट देख्दछौँ, जब इजरायलीहरूलाई परमप्रभु परमेश्वरले मोशा मार्फत 10वटा आश्चर्य कर्म गर्नुभएर लाल समुद्र तारेर उहाँले प्रतिज्ञाको भूमितर्फ लिएर जानको लागि सुरु गर्नुभयो। तर जब उहाँहरू प्रतिज्ञाको भूमितिर जाँदै हुनुहुन्थ्यो र उहाँहरू त्यो मरुभूमिमा हुनुहुन्थ्यो, यी मानिसहरूले दाहिने हेर्दा पनि केही देखेनन्, देब्रे हेर्दा पनि केही देखेनन्, पानी पनि पाएनन्, अन्नपातहरू पनि थिएनन्। तर पनि सृष्टिकर्ता परमेश्वर मेरो साथमा हुनुहुन्छ, म विश्वासबाट हिँड्नुपर्छ, हामी विश्वासबाट हिँड्नुपर्छ भन्ने कुराहरू उहाँहरूले बिर्सनुभयो।
र उहाँहरूले देखेका कुराहरूबाट बाँच्न सुरु गरेको कारणले गर्दा उहाँहरू श्रापित हुनुभयो। त्यहाँ सर्पहरू निक्लिएर उहाँहरूलाई टोक्यो, त्यहाँ क्याम्पमा आगो निक्लियो र उहाँ कतिजना भस्म भए, त्यहाँ जमिन फाट्यो र उहाँहरू जमिन मुनि पस्नु भयो र त्यो प्रकारको श्राप उहाँहरूलाई पर्यो। कारण यी मानिसहरू परमेश्वरका मानिसहरू थिए। यी मानिसहरूलाई 10वटा आश्चर्य कर्मबाट प्रभुले मिश्र देशको दासत्वबाट छुटाउनु भएको थियो। तर यी मानिसहरूले विश्वासबाट हिँड्नुपर्छ, सबै परिस्थितिमा धन्यवाद हुनुपर्छ, मेरो चाहिँ प्रभु हुनुहुन्छ भनेर त्यो प्रकारले सोच्नुको सट्टा यी मानिसहरू देखेका कुराहरू, आँखाले देखेका कुराहरूबाट बाँच्न सुरु गरिरहेका थिए र उनीहरूले आफ्नो जीवनमा, परिवारमा उनीहरूले श्राप ल्याए। र बाइबल धर्मशास्त्रले बताउँदछ कि पहिलो शताब्दीको इजरायलीहरू प्रतिज्ञाको भूमिमा पस्न पाउनु भएन। उहाँहरूको छोराछोरी मात्र उहाँहरू प्रतिज्ञाको भूमिमा पस्न पाउनुभयो, तर उहाँहरूको गनगनले उहाँहरूलाई मरुभूमिमा नै मारिदियो। र प्रियहरू, गनगन परमेश्वरको तरिका होइन, गनगन चाहिँ शैतानको प्रशंसा हो भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र हामी यो 2019 साल नयाँ सालको सुरुवातमा छौँ र दुष्ट आत्माले हामीलाई यो कुरा जानेर पनि फेरि हामी गनगन गर्न नै सुरु गरेको अवस्थाहरूमा लान्छ। तर हामीले यो वर्षको सुरुवातमा नै हामीले थाहा गरौँ कि गनगनपना चाहिँ दुष्ट आत्माको तर्फबाट हो। र मेरो बुवाले एउटा घटना बताउनु भएको थियो। उहाँ सानो छँदाखेरि, 7-8 वर्षको छँदाखेरि उहाँहरू रामेछापको छेउको हुनुहुन्छ र उहाँको गाउँको एउटा बाटोमा हिँडिराख्दाखेरि उहाँले अकस्मात उहाँको एउटा खुट्टामा सर्पले बेरेको भेटाउनु भएछ, देख्नु भएछ। देखे पछाडि उहाँ चिच्याएर एकदम गनगन साथ चिच्याएर रुन थाल्नु भएछ। रुन थाल्दाखेरि झन् त्यो साँपले त झन् साह्रो झन् साह्रो बटार्दै गरे, झन् टाइट झन् टाइट गर्दै गएछ। गए पछाडि दुई कान्ला मुनतिर रहेको एकजना वृद्ध आमाले चाहिँ, ए नानी, ए नानी, तिमी जति साह्रो कराउँछौ साँपले त उति ज्यादा कस्छ, तिमी ऊ माथि पहाडतिर हेर, ऊ माथि हिमालतिर हेर, त्यो साँपतिर नहेर, नकराउ, चुप लागा चुप लागा भनेर भन्नुभएछ। नभन्दै बुवाले पनि त्यो प्रकारले कोसिस गर्नुभएछ। गर्दाखेरि त उहाँ चुप लाग्दै गएपछि सर्पले अलिक कम अलिक कम गर्दै खकुलो पार्दै लगेछ र निकै खकुलो भएपछि उहाँले सर्पलाई फुत्त फ्याँकेर उहाँ त्यहाँबाट भाग्नु भएछ। र उहाँलाई त्यो सर्पले बेरेको घटनाबाट हामीले एउटा आत्मिकी उदाहरण सिक्न सकिन्छ। जब हामी विभिन्न समस्यामा गनगन गरेर यो भएन मलाई, त्यो भएन भनेर चाहिँ त्यो प्रकारले गनगन गर्न सुरु गर्दछौँ प्रियहरू, दुष्ट आत्माले हामीलाई झन् गाह्रो बाँच्नको लागि, झन् गाह्रो, झन् अप्ठ्यारो, झन् साह्रो त्यो प्रकारले पार्दै लिएर जान्छ। तर प्रभुले पवित्र बाइबल धर्मशास्त्रको पहिलो थेसलोनिकीको पुस्तक 5:18 पढेर मैले तपाईँलाई सुनाइसकेको छु। प्रभुले सबै परिस्थितिमा धन्यवाद दियो, यसमा परमेश्वरको इच्छा तिमीहरूतर्फ छ भने जस्तै हामीले सबै परिस्थिति, खराब परिस्थिति, असल परिस्थिति, सबै परिस्थितिमा हामीले धन्यवाद दिन सुरु गर्यौँ भने दुष्ट हार्दै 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 जाँदछ। आमेन। प्रियहरू, हाम्रो दिमाग सीमित छ। 5 मिनट पछाडि के घटना घट्छ हामीलाई थाहा हुँदैन, तर सर्वज्ञानी परमेश्वरले जे भन्नुभयो हामीले त्यही गर्यौँ भने हामी पनि बुद्धिमानी हुँदछौँ। र यो कुरालाई बुझ्नको लागि म एउटा दृष्टान्त भन्दछु। एकजना सुट लगाउनको लागि साह्रै रहर लागेको मान्छेले साह्रै महँगो दामको लुगा किनेर टेलर मास्टर भए, एकदम नाम चलेको टेलर मास्टर भएकोमा जानुभएछ र टेलर मास्टरलाई उहाँले भन्नुभएछ, मास्टरज्यू म तपाईँलाई डबल पैसा दिन्छु, मलाई यो सुट आजै बनाइदिनुहोस्, म यहीँ बस्छु भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि टेलर मास्टरले पनि ठिक छ भनेर चाहिँ त्यो उहाँको लुगा लिएर छेकाएर टेबलमा राखेर उहाँले चर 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 काट्न सुरु गरेछ। जति टेलर मास्टरले त्यो लुगा काट्छ उसको त्यो ग्राहकको त मुटु छिने जस्तै भएछ, मुटु नै काटे जस्तो हुँदै गएछ। कारण हामी त्यो लुगा कसरी बनाइन्छ भन्ने थाहा नभएको मान्छेहरूलाई चाहिँ सिङ्गो लुगा ल्याएर नै मान्छेले सिधै बनाइन्छ होला जस्तो लाग्छ। अनि त्यो भए पछाडि त उहाँ त एकदम रिसाउनु भएछ र भन्नुभएछ, म तपाईँलाई मुद्दा हाल्छु, मैले यत्रो महँगो दामको लुगा ल्याएर तपाईँलाई म डबल ऊ दिन्छु, रकम दिन्छु भनेर भनेको, यस्तो मेरो लुगा चकनाचुर पारेर काटिदिने भनेर उहाँ रिसाउँदै बाहिर जानुभएछ। भोलिपल्ट प्रहरीहरू लिएर पसलमा आउनुभएछ। आए पछाडि के हो मुद्दा भन्दाखेरि प्रहरीले भन्दा, हेर्नुहोस् मैले यस्तो यस्तो लुगा ल्याएको थिएँ, उहाँले काटेर चकनाचुर पारिदियो। अनि त्यतिखेर त टेलर मास्टरले त्यो एउटा सुट सिलाएर रेडी गरेर राखिदिनु भयो रहेछ। तपाईँले यो लुगा किन ल्याउनु भएको भनेर चाहिँ प्रहरीले सोद्धाखेरि सुटको लागि लगाउनुहोस् त, ठिकठाक छ। त्यतिखेर ऊ मुसुक्कै हाँसेछ, मलाई थाहा भएन हजुर, एउटा सुट सिलाउनको लागि लुगालाई चकनाचुर पारेर काट्नुपर्छ, त्यहाँबाट फेरि सिलाउनुपर्छ भन्ने यो कुरा मलाई थाहा थिएन। त्यसले गर्दाखेरि म टेलर मास्टरसँग रिसाएको थिएँ, अहिले त म उहाँलाई बक्सिस धरी दिएर जान्छु भनेर चाहिँ उहाँले भन्नुभएछ। आमेन। र प्रियहरू, जिन्दगी यस्तै नै छ। एउटा रातो गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दिन्छ हामीलाई थाहा हुँदैन। हाम्रो दिमाग सीमित छ, तर हामीलाई परमेश्वरको वचनले जे जे नगर्नु जे गर्नु भनेर भन्नुभयो, हामीले त्यो गर्दै जानु हाम्रो लागि आशिषको विषय हुन्छ, हाम्रो परिवारको लागि आशिषको विषय हुन्छ र त्यसमा प्रभुको पनि ठुलो महिमा हुन्छ। र हामीले सबै परिस्थिति जिन्दगीमा जे जे परिस्थिति तपाईँले सामना गर्नुहुन्छ ती सबै परिस्थितिमा तपाईँले धन्यवाद दिँदै जानुभयो भने प्रभुको इच्छा त्यहाँ पुरा हुन्छ र तपाईँ हरेक कामहरूमा विजय पनि हुन सक्नुहुन्छ। आमेन। एकजना दिदी हुनुहुँदो रहेछ, विश्वासी दिदी अमेरिकामा, उहाँको 18 वर्षको छोरा चाहिँ कार एक्सिडेन्टमा बितेछन्। बितेपछि उहाँलाई त्यो गाउँमा बस्नलाई अप्ठ्यारो भएछ, उहाँ बसाइ सरेर अर्को नयाँ गाउँमा जानुभएछ, त्यहाँ चर्चमा जानुभएछ र त्यहाँ एउटा अगमबाणी भएछ, यहाँ एउटा 18 वर्षको छोरा कार एक्सिडेन्टमा परेर मरेको आमा आउनुभएको रहेछ। तर अहिले स्तुति प्रशंसामा मैले एउटा दर्शन देखेँ। त्यो दर्शनमा त्यो छोरा एक्सिडेन्टमा परेर मर्नभन्दा अगाडि नै स्वर्गदूतले उसको प्राण लग्दै गरेको देखेँ र आमाले जो उहाँको अनुहार यी सबै काचाकुचुक भएको देख्नुभएको थियो, त्यो प्रकारको दुखाइ उसलाई भएन भनेर चाहिँ त्यो प्रकारको अगमबाणी यानि दर्शन आएछ। त्यो कुराले उहाँलाई अलिकति सान्त्वना त दिएछ, तर पनि उहाँलाई टोटल रूपमा किन प्रभु मेरो 18 वर्षको छोरा तपाईँले उठाएर लिएर जानु पर्यो भनेर चाहिँ त्यो प्रश्न उहाँको हृदयमा रहेछ। र छोरा मरेकोमा उहाँ खुसी हुनुहुन्न रहेछ र छोरा मरेकोमा उहाँले प्रभुलाई धन्यवाद दिन सक्नु भएको रहेनछ। तर एक रात त्यही समयको केही समय पछाडि एक रात उहाँले सपना देख्नुभएछ। सपनामा उहाँको 18 वर्षको छोरा त प्रभु येशूको काखमा बसिरहेका रहेछन् र प्रभु येशूको काखमा बसिरहेको छोरा देख्दा देख्दा फेरि उहाँको सपना बदलिएर त्यो छोरा त उहाँसँगै हुनुभएछ। उहाँसँगै हुनुभए पछाडि त्यो छोरा 19 वर्षको भएछ, 20 वर्षको भएछ, 21 वर्षको भएछ, 22 वर्षको भएछ। त्यस पछाडि त चर्च आउनु पनि छोडेछ, सर सङ्गतिहरू यसरी सङ्गतिहरू पनि मन पराउन छोडेछ। त्यस पछाडि ऊ लागु औषधि खान थालेछ र त्यो लतमा फसेछ। त्यस पछाडि 24 वर्षको हुँदाखेरि ऊ मरेछ र त्यस समय ऊ चाहिँ नरकमा परेर आगोमा चिच्याउँदै गरेको, दारा किट्दै गरेको प्रभुले देखाउनु भएछ। र प्रभुले उहाँलाई सोध्नु भएछ, छोरी तेरो छोरालाई मैले 18 वर्षमा उठाउनु ठिक छ कि 24 वर्षसम्म बाँच्न दिएर नरक जानु दिन ठिक छ भनेर चाहिँ प्रभुले सोध्नु भएछ। र त्यो पछाडि उहाँको सपना खुलेछ, अर्थात् उहाँ निन्द्राबाट बिउजनु भएछ। त्यो पछि उहाँले प्रभुलाई भन्नुभएछ, प्रभु धेरै धन्यवाद, तपाईँले मेरो छोरालाई 18 वर्षमा नै तपाईँले स्वर्ग लानुभयो। हालेलुया, हालेलुया। प्रियहरू, हामी कुन घटना के प्रकारले प्रभुको कुन योजनामा भएको छ हामी बुझ्दैनौँ। त्यही कारणले गर्दा पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई हर परिस्थितिमा उहाँलाई धन्यवाद दियो भनेर चाहिँ उहाँले बताउनु भएको हो। र म अमेरिकाको बाइबल कलेजमा हुँदाखेरि मतलब एक दिनमा क्लासमा एकजना आउनु भएर चाहिँ मलाई चिट दिँदै भन्नुभयो कि तपाईँलाई अनुशासनको चिट आएको छ, आज तपाईँले 2 घन्टा हिउँ सोर्नुपर्छ भनेर चाहिँ मलाई त्यो दिनुभयो।
र त्यो चिटमा अनुशासन किन भनेको रहेछ, किन म अनुशासनमा परेछु भने चाहिँ, दण्डमा परेछु भने मैले त्यो बिहान दाँत मोल्दै गर्दाखेरि भजन गाएछु र दाँत मोल्दै गर्दाखेरि भजन गाउँदाखेरि त्यहाँ वरिपरि सुत्ने जो स्टुडेन्टहरू विद्यार्थीहरू थिए उनीहरूलाई डिस्टर्ब भयो भनेर मलाई त्यो अनुशासन लेखिएको रहेछ। र त्यो चिट पाउन बित्तिकै मैले समातेँ चिट र प्रभुलाई धन्यवाद छ, मैले 2 घन्टा एक्सर्साइज गर्ने मौका पाएँ, प्रभुलाई धन्यवाद छ भनेर मैले भने। भन्दाखेरि सबै क्लासको सबै विद्यार्थी नै गललल हाँस्नुभयो। अनि टिचरले साँच्चै मैले त्यो हृदयबाट भनेको हो कि रेला गरेर भनेको भन्ने बुझ्नको लागि मलाई प्रार्थना गर्नु दिनुभयो। मैले प्रार्थना त्यही, प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा सबै परिस्थितिमा धन्यवाद दिनु भनेर भन्नुभएको छ, म आज यो 2 घन्टाको सजायको लागि धन्यवाद दिन्छु तपाईँलाई भनेर मैले त्यसरी प्रार्थना गरेँ। त्यो प्रार्थनाबाट एकजना विशेष गरेर ब्रायन होलेनब्याक भन्ने मेरो सँगै पढ्ने साथी हुनुहुन्थ्यो, उहाँ साह्रै आशिषित हुनुभएछ। उहाँ पनि पछि गएर पास्टरै हुनुभयो अमेरिकाको। र उहाँले वचन बाँड्दाखेरि धेरैचोटि मेरो उदाहरण वचनमा लिनुभएछ, कसरी नेपालको एउटा पास्टरले सजाय पाउँदाखेरि धन्यवाद दिनुभएको थियो भनेर चाहिँ उहाँले चाहिँ त्यसरी उदाहरण लिनुभएछ। साथै 2063 सालमा विराटनगरको ठुलो रङ्गशालामा हामीले क्रिसमस भव्यता साथ मनायौँ। त्यतिखेर पत्रिकाले करिब 1 लाख मान्छेहरू आएको थिए भनेर भने, हामीले विचार गऱ्यौँ करिब 60,000 मान्छेहरू आएको छ होला भनेर सम्झ्यौँ। र त्यो भव्यता साथ मनाउनको लागि हामीलाई धेरै सहयोगको आवश्यकता पर्दथ्यो। त्यो समयमा ब्रायन साथीले केही सहायता पनि पुर्याउनु भयो। हालेलुया। र जब म यदि त्यहाँ त्यो समय धन्यवादी नभएर एकदमै साधारण मान्छे जस्तो नै रिसाएर गनगन गरेर गरेको भएदेखि त्यो प्रकारको आशिषहरू हुन सक्ने थिएन प्रियहरू। त्यसले गर्दाखेरि पवित्र बाइबल धर्मशास्त्रले जहिले पनि धन्यवादीपनामा आशीर्वाद छ, आशिष छ, त्यसमा इनाम छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। जब गाब्रिएल स्वर्गदूत यो क्रिसमस अर्थात् प्रभु जन्मिने समयको अगाडि मरियम, कन्या मरियम भएकोमा आएर, ए कृपाकी पात्र, तिमीलाई एउटा स्वर्गबाट ठुलो खबर ल्याएको छु कि तिमीले एउटा बच्चा पाउनेछौ, उहाँको नाम इमानुएल हुनेछ र उहाँले मानिसहरूलाई पापबाट छुटकारा दिनुहुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। र यदि त्यो भनिएको कुरा मरियमले हुँदैन हुँदैन, म त कन्या केटी हुँ, मानिसहरूले के सोच्लान्, समाजले के भन्ला, यो व्यभिचारिणी रहेछ भन्ला, हुँदैन हुँदैन त्यो भनेर चाहिँ उहाँले भन्नुभएको भए प्रभु येशूको जन्म धरतीमा हुने थिएन। किनकि उहाँ स्वर्गमा जे स्थापना गरियो धरतीमा त्यही नै हुन्छ। तर त्यो मानिसले मान्नुपर्छ। र यहाँ मरियमले सबै परिस्थितिमा धन्यवाद दिने क्रममा उहाँले भन्नुभयो कि तपाईँले भने अनुसार नै मेरो जीवनमा होस्। हालेलुया। र त्यो धन्यवादीपनाको कारणले गर्दा प्रियहरू, यहाँ प्रभु येशू धरतीमा जन्म लिनुभयो र हाम्रो पापको लागि उहाँ क्रुसमा मर्न पनि भयो। र बाइबल धर्मशास्त्रको सिद्धान्त कहिले पनि फेरिँदैन। र बाइबल धर्मशास्त्रमा यही भनिएको छ कि येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। ख्रीष्ट येशूलाई विश्वासै नगरेको मान्छेले पनि यो सिद्धान्त लागू गर्दाखेरि एउटा देशलाई नै आजाद गर्नुभयो। हाम्रो छिमेकी देश भारतको एकजना ठुलो नेता जसलाई महात्मा गान्धी भनेर हामी चिन्छौँ, उहाँ बेलायत पढ्न जाँदाखेरि बाइबलको नयाँ करार जहिले पनि उहाँले बोकेर हिँड्नुभयो र बाइबलको नयाँ करारलाई जहिले पनि उहाँले पढ्नुभयो भनेर हामीले सुन्दछौँ। र उहाँले बाइबलमा प्रभुले सिकाउनु भएको शिक्षा, जसले दाहिने गालामा हिर्काउँदा देब्रे गाला थाप्देऊ, कसैले जबरजस्त तिमीलाई 1 किलोमिटर लान कोसिस गर्छ भने 2 किलोमिटर गइदेऊ, धन्यवादी भइदेऊ, कसैले तिम्रो दौरा लिन खोज्छ भने खास्टो पनि दिइदेऊ भनेर चाहिँ त्यो प्रकारको धन्यवादीपना प्रभुले सिकाउनु भएको कुरा महात्मा गान्धीले भारत ब्रिटिसहरूबाट भारत आजाद गर्दाखेरि उहाँले त्यो प्रयोग गर्नुभएको देखिन्छ। र उहाँले निशस्त्रीकरणको सिद्धान्तबाट भारतलाई ब्रिटिसहरूको हातबाट मुक्त गराउनु भयो। र तपाईँले महात्मा गान्धीको जीवनलाई पढ्नुभयो भने, किताबमा पढ्नुभयो, इन्टरनेटमा पढ्नुभयो भने उहाँ कहिले पनि राष्ट्रपति पनि हुनु भएन, उहाँ कहिले पनि प्रधानमन्त्री पनि हुनु भएन, उहाँ कहिले पनि एउटा पार्टीको अध्यक्ष पनि हुनु भएन। तर उहाँको निशाना राखिएको लक्ष्य, जो गत हप्तामा मैले तपाईँहरूलाई फिलिपीको पुस्तक 3:13 र 14बाट पढाएर सुनाएको थिएँ, हामीले भविष्यमा चाहिँ परमेश्वरले राख्नुभएको लक्ष्यमा हेरेर अगाडि बढ्नुपर्छ भने जस्तै उहाँले एउटै मात्र लक्ष्य राख्नुभयो, त्यो थियो भारतलाई ब्रिटिसहरूको हातबाट, विदेशीहरूको हातबाट म मुक्त गर्दछु। र उहाँले कुनै पनि पोस्टहरू लिनु भएन, तर भारतलाई मुक्त गरेर छोड्नुभयो। एउटा अक्रिस्चियन मान्छेले नयाँ करारमा प्रभु येशूले सिकाउनु भएको धन्यवादीको सिद्धान्त सिकाउनु भएको कुरा लिएर उसले आफ्नो देशलाई त्यत्रो ठुलो आजादीमा ल्यायो भने तपाईँ र म स्वर्गका नागरिकहरूले हामीले हाम्रो निशाना र उद्देश्य चाहिँ जीवन पछिको जीवनलाई राख्न पर्छ। आमेन। र त्यसपछि हामीले आजादी गर्ने कुराहरू चाहिँ हाम्रा देशवासीहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले ख्रीष्ट येशूमा मुक्ति पाउन्, उद्धार पाउन् भनेर घुँडा टेक्न पर्दछ र उनीहरूलाई सुसमाचार हामीले सुनाउनु पर्छ। हालेलुया। र यो कुरालाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले धन्यवादीपना भनेर चाहिँ मानेको छ। प्रियहरू, एउटा प्रभुलाई नचिनेको व्यक्तिले प्रभुको सिद्धान्त लिँदाखेरि एउटा देशलाई नै आजाद गर्यो भने हामी प्रभुलाई चिनेको व्यक्ति, प्रभुको सामर्थ्य पाएको व्यक्ति, पवित्र आत्मा बोकेर हिँड्ने व्यक्तिहरूले झन् कति ठुलो ठुलो कामहरू हामी गर्न सक्छौँ। र हामीले अस्ति नै फिल्म हेर्दै थियौँ, हरेक सेकेन्ड सेकेन्डमा प्रभुलाई नचिनेको कारणले गर्दाखेरि मानिसहरूको प्राण नरकमा गइरहेको छ। हाम्रो उद्देश्य र लक्ष्य, निशाना त्यो हुनुपर्छ। अब हामीले खाने पिउने लाउने पद आदि इत्यादिका कुराहरूतिर मन नलगाएर ती प्राणलाई हामीले कसरी बचाउने, एक मनको भएर हामीले त्यो प्राणलाई कसरी बचाउने, हाम्रो निशाना त भविष्यको निशाना, यो नयाँ वर्षको निशाना र जिन्दगीभरको निशाना त त्यो हुनुपर्छ। र त्यही कुरालाई पवित्र बाइबल धर्मशास्त्रमा धन्यवादीपना, सबै परिस्थितिमा धन्यवादीपना भनेर चाहिँ बताइएको छ। र अन्तमा यो प्रेइङ विथ जिजस भनेर संसारको सबभन्दा ठुलो चर्चको पास्टर डाक्टर डेभिड यङ्गिचोले लेख्नुभएको किताब प्रेइङ विथ जिजस भन्ने पुस्तकमा तपाईँले त्यो पढ्न पाउनुहुन्छ। उहाँले त्यहाँ लेख्नुहुन्छ कि एकजना अमेरिकन परिवारमा श्रीमती र छोरी उहाँहरू तीनजना हुनुहुन्थ्यो र उहाँहरूको जिन्दगी त्यस्तै राम्ररी बितिरहेको थियो र अकस्मात उहाँको श्रीमतीलाई क्यान्सर रोग लाग्यो। त्यसपछि फेरि केही समय पछाडि अकस्मात उहाँको छोरीलाई पनि क्यान्सर रोग लाग्यो। त्यो पछि उहाँको कमाइले भ्याएन, नभ्याए पछाडि अरू ज्यादा पैसा कमाएर छोरी र श्रीमतीको उपचार गर्ने लक्ष्य राख्दाखेरि उहाँले मूर्ख काम गर्नुभयो। उहाँले यो लागु औषधि ओसार पसार, यो सिमानामा ओसार पसार गर्न सुरु गर्नुभयो। प्रहरीले उहाँलाई पक्रियो र अदालतले उहाँलाई 50 वर्षको जेल सजाय तोकिदियो। उहाँ 40 वर्षको मानिस हुनुहुन्थ्यो र 50 वर्षको जेल सजाय तोक्दाखेरि उहाँ जेलबाट त 90 वर्षको उमेरमा मात्रै बाहिर निक्लिने हुनुभयो। उहाँको श्रीमतीलाई क्यान्सर रोग लागेको छ, जिउँदो मुर्दा जस्ती छिन्। उहाँको छोरीलाई क्यान्सर रोग लागेको छ, जिउँदो मुर्दा जस्ती छिन्। उहाँलाई 50 वर्षको जेल सजाय तोकिएको कारणले गर्दा अब उहाँको जीवन, उहाँहरूको परिवारको आशै रहेन। र त्यो सजाय उहाँले अदालतमा सुन्न बित्तिकै पागल जस्तो भएर उहाँ लछार पछार गर्न थाल्नुभयो, थुक्नु थाल्नुभयो, जे जे पाए त्यही गर्न थाले पछाडि प्रहरीले उहाँको हातमा हतकडी लगाइदिए र खुट्टामा ठिगुरी लगाइदियो। लगाएर जेलको कोठामा पनि उहाँलाई ठिगुरामै राखियो। तर एक दिन उहाँले मनमा के लिनुभएछ भने, छेउमा हरेक जेलको कोठाहरूमा त्यहाँ बाइबलहरू राखिन्छ र छेउमा यसो हेर्दाखेरि बाइबल देख्नुभएछ। बाइबल पल्टाउँदाखेरि उहाँले प्रभुको विषयमा पढ्नुभएछ। प्रभु क्रुसमा चढ्न जानुभन्दा अगाडिसम्म पनि उहाँ खुसी हुनुभएको, धन्यवादी हुनुभएको र पहिलो थेसलोनिकी 5:18 लेखे जस्तै सबै परिस्थितिमा धन्यवाद दियो, यसमा ख्रीष्ट येशूमा परमेश्वर पिताको इच्छा तिमीहरूमा यही छ भनेर चाहिँ भन्नुभए जस्तो नै उहाँले सम्झिनु भएर उहाँले त्यही प्रकारले प्रार्थना गर्न सुरु गर्नुभएछ। प्रभु तपाईँलाई धन्यवाद छ, म 50 वर्ष जेलमा परेको लागि धन्यवाद छ भन्नुभएछ। प्रभु तपाईँलाई धन्यवाद छ, मेरो श्रीमतीलाई क्यान्सर लागेको लागि धन्यवाद छ भन्नुभएछ, मेरो छोरीलाई क्यान्सर भएको लागि धन्यवाद छ भनेर त उहाँ एकदम गम्भीरतापूर्वक जेलभित्र त्यो ठिङ्गुरामा प्रार्थना गर्न सुरु गर्नुभएछ। त्यहाँ जेलको प्रहरीले देख्नु भएको छ उहाँलाई। देखे पछाडि माथि हाकिमकोमा रिपोर्ट गरिएछ। हाकिमले चाहिँ त्यसो भएदेखि जेलको ठिङ्गुराबाट उसलाई छुटकारा दिनु, कोठाभित्र स्वतन्त्र दिनु भनेर भन्नुभएछ र उहाँ कोठाबाट स्वतन्त्र हुनुभएछ। जेलको कोठामा स्वतन्त्र हुन बित्तिकै उहाँले महसुस गरिहाल्नु भएछ कि प्रभुलाई सबै परिस्थितिमा धन्यवाद दिँदा त यो खालको शक्ति पो रहेछ, यो खालको स्वतन्त्रता रहेछ भनेर चाहिँ उहाँले महसुस गर्नुभएछ। त्यस पछाडि झन् साह्रो उहाँले धन्यवाद दिँदै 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 जानुभएपछि केही समय पछाडि डाक्टरको रिपोर्ट उहाँको जेलमा आएछ कि उहाँको श्रीमती पनि क्यान्सर रोगबाट जाति भएछिन्, उहाँको छोरी पनि क्यान्सर रोगबाट जाति भएछिन्। हालेलुया, हालेलुया। र यी सबै आश्चर्य कर्मले उहाँलाई झन् साह्रो प्रभुलाई सबै परिस्थितिमा धन्यवाद दिने बनाएछ। र उहाँले त्यस पछाडि जेलका अरू कारागारमा बस्नेहरूलाई पनि तपाईँहरू यसमा निराशा नहुनुहोस्, सबै परिस्थितिमा धन्यवाद दिनुहोस्। येशू ख्रीष्ट सत्य परमेश्वर हुनुहुन्छ। तपाईँको पापको लागि उहाँ क्रुसमा मर्नुभएको, रगत बगाउनु भएको, सब परिस्थितिमा धन्यवाद दिनुहोस् भन्दै उहाँले प्रचार गर्न सुरु गर्नुभएछ। र त्यसरी उहाँ एकदमै छिटो एकजना जो प्रिजनमा जेलमा परेको व्यक्ति असाध्यै छिटो परिवर्तन भएको देखे पछाडि सरकारले 50 वर्षको जेल घटाएर 5 वर्षमा उहाँलाई छुटकारा दिएछ। हालेलुया, हालेलुया। प्रियहरू, परमेश्वरको गराई तपाईँ र मेरो गराई होइन। र यो नयाँ सालमा तपाईँ र मैले हर परिस्थितिमा धन्यवाद दिन सक्यौँ भने तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो व्यवसायमा, यी सबै आफ्नो पढाइमा, यी सबै कुराहरूमा तपाईँले आश्चर्य कर्म देख्नुहुनेछ। हालेलुया। र पहिलो थेसलोनिकीको पुस्तक 5:18 एकपल्ट म पढिदिन्छु, त्यसपछि आजको वचनको अन्त हुँदछ। पहिलो थेसलोनिकीको पुस्तक 5:18 जो अघि मैले पढेर सुरु गरेको थिएँ। सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। हालेलुया। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। हालेलुया। र 2019 साल नयाँ सालमा चाहिँ तपाईँले आफूले आफूलाई सबै परिस्थितिमा धन्यवाद दिने व्यक्ति बनाइदिनुहोस्। हामी चाँडै नै सेवा सकिन्छ, तपाईँहरू बाहिरभित्र कृपया नगर्नुहोस्, अर्जेन्ट केही छ भने बाहेक। कोयर झुन्ड अगाडि आउनुहोस् र हामी एकछिन प्रभुको अगाडि गएर, प्रभु म यो सबै परिस्थितिमा तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको वचनको लागि म धन्यवाद दिन्छु। धन्यवादीपना चाहिँ तपाईँको रहेछ र गनगनपना, अधन्यवादीपना चाहिँ शैतानको रहेछ। र यो कुराहरू मैले बुझेँ, त्यसले गर्दाखेरि तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँ जीवित परमेश्वरले आफ्नो पवित्र आत्माबाट, पवित्र आत्मा परमेश्वर मलाई 2018मा सबै परिस्थितिमा धन्यवाद दिने व्यक्ति बनाउनुहोस्।